हाई एभ्रिवान, नमस्ते सबैजनालाई, मेरो च्यानलमा स्वागत छ। म चाहिँ तपाईहरुलाई आज यो क्युट बुकीमा भइरहेको फ्लावर डेजी बनाउन सिकाउँदैछु। स्टेप बाई स्टेप सिकाउँछु, हेर्दै गर्नुहोला। हामीलाई चाहिने सामानहरू र जान्नुपर्ने कुराहरू चाहिँ यस अनुसार छ। सबैभन्दा सुरुमा मैले लिएको छु हरियो धागो, देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी हातमा राख्ने, यसरी पोजिसन मिलाउने धागोको। धागोलाई यसरी पल्टाउने, यो चाहिँ भयो हाम्रो म्याजिक रिङ। अब कुरुसलाई यो रिङको बीचबाट लगेर धागोलाई तान्ने। अब एउटा चेन बनाउने। हामीले चेन बनाइसकेको छौँ। अब यो म्याजिक रिङमा यो दुईवटा धागोलाई यसरी च्यापेर हामीले सिङ्गल क्रोसेट बनाउने। कुरुसलाई भित्र लाने र यसरी धागो तान्ने भित्रबाट, र कुरुसमा दुईवटा धागो हुन्छ। अब एकैचोटि यसलाई बुनिदिने। यो चाहिँ भयो हाम्रो सिङ्गल क्रोसेट। अब म्याजिक रिङमा हामीले यो पछि पाँचवटा सिङ्गल क्रोसेट बनाउनु पर्छ, जम्मा छवटा। यहाँ चाहिँ म्याजिक रिङमा हाम्रो छवटा सिङ्गल क्रोसेट बनिसकेको छ। अब यो म्याजिक रिङलाई यसरी तानेर क्लोज गर्नुपर्छ। अब यो राउन्ड फर्स्टलाई जोडिदिने। यो फर्स्टको सिङ्गल क्रोसेटको स्टिचमा हामीले कुरुसलाई छिराएर यसरी धागो तानेर अब एकैचोटि स्लिप स्टिच बनाउने अनि चेन एउटा। राउन्ड 1 पुरा भइसकेको छ। अब राउन्ड 2, राउन्ड 2 को फर्स्ट स्टिचमा सिङ्गल क्रोसेट बनाउने, कुरुसलाई भित्र लाने, त्यसपछि धागोलाई तानेर निकाल्ने, त्यसपछि कुरुसमा दुईवटा धागो हुन्छ, त्यसलाई एकैचोटि बुनिदिने। यो चाहिँ हुन्छ हाम्रो सिङ्गल क्रोसेट। यसरी नै इच स्टिच चाहिँ एउटा एउटा सिङ्गल क्रोसेट बनाएर जम्मा यो सेकेन्ड राउन्डमा पनि छवटा सिङ्गल क्रोसेट हुनुपर्छ। इच स्टिच हाम्रो चाहिँ छवटा सिङ्गल क्रोसेट भइसक्यो र अब चाहिँ जोइन गर्ने फर्स्ट सिङ्गल क्रोसेटको स्टिचमा लगेर यसरी धागोलाई तान्ने, तानेर स्लिप स्टिच गरिदिने। यो चाहिँ हाम्रो सेकेन्ड राउन्ड पुरा हुन्छ, एउटा चेन बनाउने। अब राउन्ड 3, राउन्ड 3 मा फर्स्टको स्टिचमा इन्क्रिज गर्ने भनेको चाहिँ दुईवटा सिङ्गल क्रोसेटलाई एकै ठाउँ बुन्ने। वान सिङ्गल क्रोसेट यसरी बनाउने, यो क्रुसमा भएको दुईवटा धागोले एकैचोटि बुन्ने। यो चाहिँ वान सिङ्गल क्रोसेट। अब फेरि सेम स्टिचमा वान सिङ्गल क्रोसेट बनाउने। अब बाँकी रहेको स्टिचमा पनि यसरी नै इन्क्रिज गर्ने, जम्मा 12वटा सिङ्गल क्रोसेट हुनुपर्छ।
अब फर्स्ट सिङ्गल क्रोसेटको स्टिचमा लगेर स्लिप स्टिच गरिदिने। एउटा चेन बनाउने। अब धागोलाई काटिदिने। यो चाहिँ फ्लावरको मुनिपट्टिको भाग बनिसकेको छ। अब चाहिँ डिस्क फ्लावर भन्ने बनाउँछौँ। यो चाहिँ त्यो पोलेन बोक्ने हुन्छ नि त्यो भाग हो। यसमा चाहिँ पहेँलो धागो युज गर्ने। सुरुमा हामीले म्याजिक रिङ बनाएको थियौँ नि, त्यसरी नै बनाउने क्या। हातमा यसरी पोजिसन मिलाएर राख्ने, त्यसपछि धागोलाई फर्काउने, फर्काइसकेपछि त्यही धागोको बिचबाट कुरुसलाई छिराएर धागोलाई तान्ने, त्यसपछि एउटा चेन बनाउनु पर्छ। चेन बनाइसकेपछि चाहिँ त्यो दुईवटा धागो छ नि औलामा, त्यसलाई चाहिँ च्यापेर 6वटा सिङ्गल क्रोसेट बनाउने। म्याजिक रिङमा 6वटा सिङ्गल क्रोसेट बनाइसकेको छौँ। अब यो धागोलाई यसरी क्लोज गर्ने म्याजिक रिङलाई, त्यसपछि फर्स्टको सिङ्गल क्रोसेटमा लगेर स्लिप स्टिच गरिदिने। फर्स्ट स्टिचमा यसरी कुरुसलाई भित्र छिराउने, त्यसपछि धागोलाई तान्ने, तानेपछि एकैचोटि स्लिप स्टिच बनाउने यसरी। अब एउटा चेन बनाउने, चेन भयो यो चाहिँ। राउन्ड 1 पुरा भइसक्यो। अब राउन्ड 2, राउन्ड 2 मा चाहिँ इन्क्रिज गर्ने, इच स्टिच इन्क्रिज। यो फर्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट, अब फेरि सेम स्टिचमा 1 सिङ्गल क्रोसेट बनाउने। बुझ्नुभयो नि, एउटा स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउनुलाई इन्क्रिज भनिन्छ। देख्न सक्नुहुन्छ यो हामीले इन्क्रिज गर्यौँ। यसरी नै बाँकी रहेको स्टिचमा पनि इन्क्रिज गर्ने। 6वटा इन्क्रिज गर्दा 12वटा सिङ्गल क्रोसेट हुन्छ। यहाँ आएर हाम्रो राउन्ड 2 पुरा भएको छ। फर्स्टको सिङ्गल क्रोसेटमा लगेर यसरी स्लिप स्टिच बनाउने। अब एउटा चेन बनाउने। यहाँ चाहिँ हामीले धागो काट्नुपर्छ। यो चाहिँ हाम्रो डिस्क फ्लावर बनिसकेको छ। यो पोलेन बोक्ने भएको के खासमा चाहिँ त्यो पहेँलो हुन्छ नि त्यो, यसरी अलि रहेको धागोलाई काटेर मिलाउने।
अब चाहिँ हामीले फ्लावरको पेटल बनाउनु पर्छ। त्यसको लागि चाहिँ सेतो धागो युज गर्ने, डेजीको सेतो त हुन्छ नि हैन। अनि यसलाई चाहिँ यो दुईटा हामीले जुन बनाएको थियौँ हरियो र पहेँलोवाला, त्यसको चाहिँ फर्स्टको सिङ्गल क्रोसेटको स्टिचमा लाने। यो हामीले माथि माथि देखिरहेको स्टिचमा चाहिँ यसरी जोड्ने। यसलाई चाहिँ यसरी चाहिँ कुरुसलाई हामीले यो पोजिसनमा राखेर सेतो धागोलाई तान्ने, तानेर चाहिँ यो दुईटै जोड्ने हो क्या। यसरी गर्दाखेरि चाहिँ जोडिन्छ नि त, दुईटै बुनिन्छ एकैचोटि, सिलाइराख्नु पर्दैन, फिनिसिङ राम्रो देखिन्छ। एक त धागोलाई यसरी भित्र राख्ने र अब चाहिँ दुईवटा चेन बनाउनु पर्छ। यहाँ दुईवटा चेन, यो एउटा, दुईवटा र यो दुईवटा चेन बनिसकेको छ। यसलाई चाहिँ अब हामी डबल क्रोसेट बनाउने, कुरुसको माथिबाट यसरी धागोलाई राख्ने र चेन बनाएकै स्टिचमा लगेर हामीले चाहिँ यसरी कुरुसलाई छिराउने र अब बाहिरबाट धागोलाई भित्रपट्टि तान्ने। यसरी यसरी तानेपछि कुरुसमा चाहिँ हाम्रो तिनवटा, हेर्नु त तिनवटा धागो रहेको छ नि, यो तिनवटा धागो रहेकोमा दुईवटा धागोलाई चाहिँ यो धागो तानेर बुनिदिने यसरी। अब फेरि दुईवटा रहन्छ अनि यसलाई नै यसरी बुनिदिने भनेपछि यो हाम्रो चाहिँ डबल क्रोसेट भयो है। अब फेरि दुईवटा चेन बनाउने, एउटा दुईटा, यो दुईवटा चेन भइसकेको छ। यसलाई चाहिँ अब अर्को स्टिचमा लगेर दुईपट्टि नै त्यो पहेँलो र हरियोवालाकै धागोको स्टिचमा चाहिँ हामीले लगेर यसरी कुरुसलाई स्लिप स्टिच गर्नुपर्छ। बाहिरदेखि धागोलाई तान्ने, भित्रपट्टि तान्ने, तानिसकेपछि जुन अघि चेनको धागोलाई एकैचोटि यसरी स्लिप स्टिच गरिदिने। अब फेरि दुईवटा चेन बनाउने, अब दुईवटा चेन बनाउने, सेम गरी फर्स्टमा बनाएको जस्तै रिपिटली बनाउनु पर्छ। एउटा चेन भयो, दुईटा चेन, अनि फेरि कुरुसलाई कुरुसको माथिबाट धागोलाई यसरी राख्ने, राखिसकेपछि फेरि सेम स्टिचमा चेन बनाउने, हामीले सेम स्टिचमा यसरी कुरुसलाई लगेर बाहिरदेखि धागो तान्ने, त्यसपछि कुरुसमा तिनवटा धागो हुन्छ, त्यो फर्स्टको दुईवटालाई हामीले बुनिदिने, यसरी बुन्ने। अब फेरि कुरुसमा दुईवटा रहन्छ, त्यसलाई बुनिदिने। यो चाहिँ हाम्रो डबल क्रोसेट हो। अब फेरि दुईवटा चेन बनाउने, नेक्स्ट स्टिचमा लगेर स्लिप स्टिच गर्ने। यसरी नै हाम्रो चाहिँ 12वटा पेटल, सेतो 12वटा पेटल बनाउनु पर्छ। सेम रिपिट गर्ने है।
हाम्रो चाहिँ फ्लावर लगभग रेडी भयो। लास्ट यहाँनिर चाहिँ लगेर हामीले स्लिप स्टिच गरिदिने। यो फ्लावरमा चाहिँ हामीले 12वटा, टोटल 12वटा पेटल बनाएको छौँ, देख्न सक्नुहुन्छ। र तपाईहरुले पनि यसरी बनाउनुहोला। लास्टमा एउटा चेन बनाउने, बनाएर यसलाई काटिदिनु है त। यो काटिसकेको धागोको पुच्छरलाई चाहिँ कुरुसको सहायताले यसरी भित्रबाट लुकाइदिनु है। हाम्रो चाहिँ फ्लावर पनि रेडी भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। तपाईहरुले फ्लावर कस्तो बनाउनु भयो, यतिको चाहिँ फिनिसिङ तपाईहरुले यो भिडियो हेरेर चाहिँ सिक्नुपर्ने हुन्छ। ल भिडियोलाई लाइक पनि गर्नुहोला। अब चाहिँ स्टेम बनाउने। स्टेमको लागि चाहिँ मैले यो वायर लिएको छु, किनकि वायर चाहिँ दह्रो हुन्छ, मलाई चाहिँ सजिलो लाग्छ कि वायर युज गर्नु चाहिँ। यसमा चाहिँ हामीले यसरी धागोलाई बेर्ने, यो लास्टमा चाहिँ धागोलाई काटेर गाँठो पारेर छोड्नुभन्दा पनि ग्लु गर्दा चाहिँ अलिक बेटर हो जस्तो लाग्छ, टाँसिएपछि अलिक उकिन्छ भन्ने हुन्न नि त। अब फुल पनि टाँस्ने, देख्न सक्नुहुन्छ यसरी टाँस्नुपर्छ। हाम्रो डेजी पनि तयार भइसकेको छ। यसरी चाहिँ बनाउने हो। तपाईहरुलाई कतिको सजिलो लाग्यो? एकदमै सजिलो छ, सिक्दै गर्दा आउँछ सबैलाई। यसरी बुकीमा लगाउँदा क्युट बुकी पनि बनियो। यसलाई भासमा राख्नु पनि मिल्छ। ट्युटोरियल कतिको सजिलो लाग्यो हजुरहरूलाई? मन पर्यो भने चाहिँ लाइक कमेन्ट चाहिँ हान्नुहोला, सेयर पनि गरिदिनु होला। Thanks for watching everyone.